नमस्ते, आज म हजुरहरूलाई इमलीको मिठो चटनी बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू, मैले 100 ग्राम जति इमली लिएकी छु। यो इमली चाहिँ मैले 4-5 घण्टा भिजाएर राखेको हो। इमलीको चाहिँ सबै दानाहरू निकालिसकेकी छु। नुन, चिनी, बिरे नुन, रातो धुलो खुर्सानी। अब यो सबै सामानहरूलाई ग्राइन्डर मिक्सरमा राखौँ। यो चटनी बनाउन चाहिँ एकदमै सजिलो छ। यो चटनीलाई चाहिँ समोसासँग खान पनि सकिन्छ। हजुरहरूलाई गुलियो पानीपुरी खानु मन लाग्यो भने यो चटनी अलिकति राखेर खानु भए पनि हुन्छ। नेक्स्ट एपिसोडमा चाहिँ मैले चाट बनाएर देखाउने छु। यो चटनी चाहिँ चाटको लागि अनिवार्य नै चाहिने हुन्छ। हाम्रो यम्मी इमलीको चटनी तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.